टिकटककी प्रिज्मा बलेकी प्रेमिका। प्रेम सम्बन्धबारे चौतर्फी चर्चा चलेपछि बलेले लेखे यस्तो स्ट्याटस।
नमस्ते, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। मनिषा सदा चाहिँ आज पनि एक विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएको छौँ।
सँगै म विशाल।
आजको रिपोर्ट अन्तिमसम्म हेरेर तपाईलाई के लाग्छ प्रतिक्रिया दिनुहोला। चर्चित हास्य टेलिश्रृङ्खला सकिगोनीका हास्य कलाकार सागर लम्साल छेत्री बलेले आफ्नो प्रेमिका सार्वजनिक गरेपछि अहिले निकै चर्चाको विषय बनेको छ। धेरैले यो जोडीलाई बधाई तथा शुभकामना दिइरहेका छन्।
टिकटकमा राम्रो फलोअर्स कमाएकी प्रिज्मा खतिवडा उनकी प्रेमिका हुन्। म्युजिक भिडियोमा एकसाथ देखिँदै आएका यी दुवै केही समय अगाडिबाट प्रेममा रहेका छन्।
केही समयदेखि वैवाहिक बन्धनमा बाँधिने बताउँदै आएका बलेले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखी आफ्नो प्रेमिका सार्वजनिक गरेका हुन्। उनले प्रेमिका सार्वजनिक गरे लगत्तै उनको चर्चा निकै बढेको छ। यसै क्रममा बुधबार सागर लम्साल बलेले आफ्नो फेसबुकमा एक स्ट्याटस लेखेका छन्।
उनले प्रिज्मा खतिवडा र प्रिन्सी खतिवडासँगको फोटो सेयर गर्दै लेखेका छन्, हामीले यस दुनियाँमा कहिल्यै एक्लो महसुस गर्नु पर्दैन, तर सम्बन्धलाई प्राथमिकतामा राख्ने भन्ने कुरा हाम्रै हातमा हुन्छ।
टिकटकमा भाइरल भएसँगै म्युजिक भिडियोमा देखिएकी जुम्ल्या दिदीबहिनी प्रिज्मा प्रिन्सी खतिवडासँगै बलेले रणभुल नामक एक म्युजिक भिडियोमा सँगै काम पनि गरिसकेका छन्।
हास्य टेलिसिरियल भद्रगोल हुँदै सक्कीगोनीसम्म आइपुग्दा बलेको चर्चा लोभलाग्दो रहेको छ। आजको रिपोर्ट तपाईहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला। सँगै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।
धन्यवाद।
धन्यवाद।
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ,
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
क्वेसनको लागि धेरै धेरै धन्यवाद हजुरलाई। पैसाकै लागि गर्ने हो भने त हामी म्युजिक भिडियो गर्न थालेको त थुप्रै भयो नि त, एक वर्षै भइसक्यो। एक वर्षमा लगभग 20-25वटा त म्युजिक भिडियो हुन्थ्यो होला इफ पैसाकै लागि गर्ने थियौँ भने चाहिँ। तर जस्तै अघि सौरभ दादाले पनि भन्नुभयो, प्रिज्मासँग या त मसँग हामीसँगको कनेक्सन भनेको मुभी सुटिङ अगाडिदेखिकै नै थियो। त्यही भएर एउटा भाइरल कन्टेन्ट जुन हामीलाई त्यो एउटा ट्याग लागेको छ त्यो चाहिँ कस्तो हामी एक्सेप्टै गर्न सक्दैनौँ, किनकि भाइरल भनेको त एउटा सर्टेन टाइमको लागि हुन्छ नि त। हामी त सर्टेन टाइम वान इयर भइसक्यो, हामीले पनि त स्ट्रगल गरेको छौँ होइन। त्यही भएर हामीले एउटा भाइरल कन्टेन्ट भनेर चाहिँ उहाँले युज गर्नुभएको होइन। यो मुभीको सुट हुनुभन्दा अगाडि नै मेरो सौरभ दासँग भेट भएको थियो। यो मुभीको लागि पनि कुरा हुँदाखेरि त्यतिखेर त्यस्तै त्यस्तै भयो, यो हुन जुरेको रहेछ। त्यही भएर उहाँहरूले युज गरेको चाहिँ भन्दैनौँ, किनकि हामीले पनि एकदमै राम्रो गीत पाएका छौँ नि त। हामीलाई म्युजिक भिडियोको अफरहरू त धेरै आउँछ, तर गीत कस्तो राम्रो आउँछ भन्नेमा हुन्छ नि त। यो गीत हामीलाई पर्सनली नै एकदमै राम्रो लागेको, हामीले हाम्रो साइडबाट पनि उहाँहरूले पनि राम्रो गीत दिनुभएको हो, हामीले पनि राम्रो गीत पाएको हो कि दुवैजनालाई नै फ्रुटफुल हुने काम गर्नु पर्यो नि त। त्यही भएको हो, त्यही भएर त्यही नै भन्न चाहन्छु।
टिकटककी प्रिज्मा बलेकी प्रेमिका, प्रेम सम्बन्धबारे चौतर्फी चर्चा चलेपछि बलेले लेखे यस्तो स्ट्याटस।
नमस्ते, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। मनिषा सदा चाहिँ आज पनि एक विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएको छौँ।
सँगै म विशाल।
आजको रिपोर्ट अन्तिमसम्म हेरेर तपाईँलाई के लाग्छ प्रतिक्रिया दिनुहोला। चर्चित हास्य टेलिश्रृङ्खला सकिगोनीका हास्य कलाकार सागर लम्साल छेत्री बलेले आफ्नो प्रेमिका सार्वजनिक गरेपछि अहिले निकै चर्चाको विषय बनेको छ। धेरैले यो जोडीलाई बधाई तथा शुभकामना दिइरहेका छन्।
टिकटकमा राम्रो फलोवर्स कमाएकी प्रिज्मा खतिवडा उनकी प्रेमिका हुन्। म्युजिक भिडियोमा एकसाथ देखिँदै आएका यी दुवै केही समय अगाडिबाट प्रेममा रहेका छन्।
केही समयदेखि वैवाहिक बन्धनमा बाँधिने बताउँदै आएका बलेले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखी आफ्नो प्रेमिका सार्वजनिक गरेका हुन्। उनले प्रेमिका सार्वजनिक गरे लगत्तै उनको चर्चा निकै बढेको छ। यसै क्रममा बुधबार सागर लम्साल बलेले आफ्नो फेसबुकमा एक स्ट्याटस लेखेका छन्।
उनले प्रिज्मा खतिवडा र प्रिन्सी खतिवडासँगको फोटो सेयर गर्दै लेखेका छन्, हामीले यस दुनियाँमा कहिल्यै एक्लो महसुस गर्नु पर्दैन, तर सम्बन्धलाई प्राथमिकतामा राख्ने भन्ने कुरा हाम्रै हातमा हुन्छ।
टिकटकमा भाइरल भएसँगै म्युजिक भिडियोमा देखिएकी जुम्ल्या दिदीबहिनी प्रिज्मा प्रिन्सी खतिवडासँगै बलेले रणभुल नामक एक म्युजिक भिडियोमा सँगै काम पनि गरिसकेका छन्।
हास्य टेलिसिरियल भद्रगोल हुँदै सक्कीगोनीसम्म आइपुग्दा बलेको चर्चा लोभलाग्दो रहेको छ। आजको रिपोर्ट तपाईहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला। सँगै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।
धन्यवाद।
धन्यवाद।
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ,
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।